यही हो त।
खासमा यस्तो त पिरो खानुपर्छ नि।
हजुर।
यताबाट पनि देख्छ हाम्रो फर्स्टको यहाँ छ। अलिक चाखे पनि मैले।
हेलो एभ्रिवान, नमस्ते सबैलाई। र आज चाहिँ सन्डे चाहिँ हामीले कसरी बिताउँछ घरमा होइन। अब सबैजना ड्युटी जान्छ मन्डे टु स्याटरडे, अन्त एक दिन छुट्टी हुन्छ। अब एक दिन त फ्यामिलीलाई टाइम दिनुपर्छ, किनभने फ्यामिली भनेको कतिको इम्पोर्टेन्ट हुन्छ, सँगै हुँदा र अब टाढो हुँदाको भ्याल्यु कस्तो हुन्छ भन्ने कुरा त बाहिर बस्नेलाई मात्रै थाहा हुन्छ है। अनि आज चाहिँ हामी के के गर्छ है, सन्डे चाहिँ के के गर्छ, के के पकाएर खान्छ, अब सबै चाहिँ आज म देखाउने एकदम कोसिस गर्छु है। अहिले चाहिँ अब अलिकति फ्रेस भएर म तपाईँलाई भनेको त्योभन्दा अगाडिको भिडियोहरू चाहिँ म तपाईँलाई देखाउने छु। सो हेर्नुहोस् यो डल्लै भिडियो। हामीले फर्स्ट काम चाहिँ यो अर्किडलाई रिपोर्टिङ गर्नेबाट चाहिँ सुरु गऱ्यौँ है। बहिनी चाहिँ भित्र खाना पकाउँदैछ, अनि म, सासु आमा, मेरो हस्बेन्ड र मेरो जेठाजु चाहिँ यहाँनिर फुलपट्टि लागेको थियो। र आमाले चाहिँ यसरी कति वर्षदेखि नगरेको अर्किडको रिपोर्टिङ गर्दै थियो। यसमा चाहिँ मेरो ससुरा बाबालाई देख्नु सक्नुहुन्न किनभने बस्ती जानुभएको छ है। अनि जेठानी दिदीलाई पनि देख्नु सक्नुहुन्न, नानी सानो छ, उहाँ रुममै हुनुहुन्थ्यो। र हामीले यहाँ गोदावरीपट्टि लाग्यौँ र यसरी नै स्टार्ट हुन्छ दिन।
हौ त्यो साइड साइडमा दिनुपर्छ नि यस्तो।
अस्ति फुपाज्यूले उतापट्टि उतानिर उयो हाल्दाखेरि गमलामा नि आमा खाएको अरे
यसो यसो साइड साइडमा मल कम्ती जान्छ भनेर फेरि स्ट्यान्ड पनि।
नि यत्रो यत्रो उयो हालेको थियो, दाउरा हालेको थियो।
काठ मकेको मल त्यहीबाट अर्किडलाई त दाउरा हाल्छ नि, काठ हाल्छ नि त,
हजुर त्यस्तो
प्रवीण 11:20 भयो त।
मकेको काठ हाल्छ नि त। लु अब बसाउँदै गर है, ढिलो पो हुन्छ नि तिमीहरूको।
आमा कति कतिवटा रोपिदिने यो त पुरै हुन्छ होला है, यसै रोप्नु होइन आमा?
अँ तिनवटा चारवटा हाल न, किनभने नि मर्नु पनि त सक्छ।
हजुर।
आगो उम्ल्यो, पानी उम्ल्यो। ए लु पानी हेरिदिने मान्छे त लु।
हेर्दैछ बिचरा, हेर्नु त अहिले भर्खरसम्मै थियो।
अब।
अब यो चाहिँ गर्नुपर्ने।
हजुर,
यहाँ एयर फ्रायरमा चाहिँ हाम्रो के हुँदैछ आज?
आज हाम्रो एयर फ्रायरमा कुक हुनेछ
चिकन
ए चिकन
दामी भएछ। न्युटेला चाहिँ कसलाई?
न्युटेला चाहिँ अचार।
आज चाहिँ सन्डे स्पेसल हुँदैछ हाम्रो, सन्डे फन्डे। अब हामी आज के के खान्छ, के के गर्छ सबै देखाउँछ। यहाँनिर हुँदैछ है, कुक हुँदैछ। यो चलाउनु अलिकति उयो हुन्छ हौ है।
हजुर 9 मिनट भएको थियो नि त।
अघि फर्स्टको चाहिँ भयो
यहाँबाट पनि देख्छ, देखाउनु न, यताबाट पनि देख्छ हाम्रो फर्स्टको यहाँ छ।
नि,
अलिक चाखे पनि मैले पाक्यो कि पाकेन भनेर दामी भएको छ।
दामी भएछ। अन्डा करी पनि छ।
अन्डा चाहिँ यता उसिनिरहेको छु, उयो टमाटर उयो भइरहेको छ हो।
यो अन्डा चाहिँ अहिले एउटा छ। प्रवीण सुब्बाले चाहिँ अन्डा खाँदैन, ए के भन्छ चिकनहरू खाँदैन। अन्त यसको चिकन न्युट्रेलाको अचार, दाल त छँदैछ, यो उयो चिकन अहिले देखाउनुपर्छ।
यो चाहिँ न्युटेलाको चाहिँ अचार दाल छ। र अब चाहिँ हामीले एयर फ्रायरबाट उयो गरेको निकालेको, पल्टाइ पनि सकेको। यो फर्स्ट ब्याच भयो, यो सेकेन्ड ब्याच। उयो अलिकति चाखेको मैले, पाक्यो कि पाकेन भनेर। क्या मजा सिजलिङ हुँदैछ फेरि उयो भएर।
ए तर मिठो हुन्छ।
यो चाहिँ हाम्रो न्युटेलाको अचार हालेँ त, तिनवटा हालेँ।
पिरो हाल्यो? ए तिनवटा डल्लेको छ नि, ठिक छ।
हजुर,
रेडी हुँदैछ हाम्रो चाहिँ।
अब यो लास्ट
यो लास्ट हो। दाल के बनाउनु आँटेको तपाईँ?
यो चाहिँ अब म चिकन विङ्सको लागि चाहिँ सस बनाउनको लागि चाहिँ अब रेडी गर्दैछु।
प्रवीण यो पनि चाहिन्छ भने चाहिँ कि चाहिँदैन?
एकलौता अन्डा। ए हेभी छ त, हेभी छ त।
हेभी छ नि अब त कटाइ त हेभी डरलाग्दो छ नि अब कटाइ।
ओभर जोसिलो,
ए
ओभर जोसिलो भइदियो, ओभर जोसिलो भयो प्रवीण सुब्बा, ओभर जोसिलो, ओभर जोसिलो। नानीहरू जस्तो क्या अलिकति चम्कायो भने स्पिड गर्छ नि त्यस्तो। फेरि खै मेरो कपै छैन त हौ, चिया खाऊँ भनेको त। हँ यो चाहिँ हाम्रो के हो?
यो चाहिँ हाम्रो मकै हो, मकै।
तपाईँ त खाएर अघाउनु आँटिसक्यो त, के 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 टिप्दै टिप्दै भयो।
के पनि खाएको छैन मैले, के पनि खाएको छैन।
मैले देख्दैछु यहाँ अगाइसक्यो बहिनी।
हजुर,
ऊ त चाकेर चाकेर अगाइसक्यो।
ऊ के चाख्दैछ?
ऊ
ल्या, यही चाखिसक्यो।
न्युटेला
ल्या, घट्यो त साँच्ची नै। हाम्रो न्युटेला।
एउटा उता खाएको तिमीहरूको कति पिरो भएछ भनेर।
ए
उही पोर्ट वाइन पनि देख्यो।
छोडै छोडै छोडै।
अर्को कराईमा बसाउनु पर्थ्यो नि। कति हाल्यो तपाईँले चाहिँ? कति हाल्यो? पिरो हुँदैन।
अन्त चिकन विङ्स चाहिँ पिरो भएन भने चाहिँ अन्त के हो?
खाना बनाउनु चाहिँ ढुक्कै छ मलाई। I'm proud of you, I'm proud of you.
Thank you so much.
के भन्नु छ तपाईँलाई आजको खानाको बारेमा?
आजको खानाको बारेमा चाहिँ अब के भन्नु, चाखेर मात्रै चाल पाउँछ।
खाँदा खाँदा ढिलो भइसक्छ, चिसो भइसक्यो।
डाइपर ल्याउनु पनि जानु पर्ने।
नगरका फल।
आजको हाम्रो लन्च यहाँ के के छ बहिनी? यो के हो?
यो leg piece, wings, chicken wings,
यो एकलौता अन्डा चाहिँ प्रवीण सुब्बाको हो। यो न्युटेला, यो आँप, ए न्युटेलाको अचार, यो आँप,
न्युटेलाको अचार,
सलाद,
अनि के हुन्छ भेन्डी र आलु भुजा।
यो भेन्डी र आलु।
अब हामी खाने।
दाल।
आज हाम्रो Sunday time, family time.
Hi guys.
आमाले हाल्छ।
आमा हालेर खानु।
मेरो चम्चीले सार्दै रहेछ।
अर्को
कुन चाहिँ हो तपाईँको चाहिँ?
कुन चाहिँ हो मेरो आमा भात?
चम्ची ल्याएन
जुन चाहिँ भए पनि हुन्छ,
म थाहा छैन,
तैँले चम्चीले खान्छस् प्रवीण?
तपाईँ र दादाको जुन चाहिँ खाँदा पनि हुन्छ।
अन्त केले खान्छ? हौ त्यो मेरो चम्ची हो।
अँ।
पिरो चाहिँ कतिको छ कोनी आरण्य।
भाउ दिदीले त मिठो भयो, पिरो झन् मिठो होला भन्दै थियो।
खासमा यस्तो त पिरो खानुपर्छ नि।
हजुर।
खाना खाँदाखेरि चाहिँ सबैजना सँगै बसेर खानुको चाहिँ छुट्टै मजा छ, किनभने खाना खाँदै गर्दा बातचित हुन्छ, कतिजनालाई के प्रब्लम भइरहेको हुन्छ त्यो कुराहरूको सल्भ हुन्छ है। र मलाई चाहिँ यस्तै सँगै बसेर खानु चाहिँ धेरै मनपर्छ र बाबालाई चाहिँ हामीले धेरै मिस गरिरहेको थियौँ। खाना त खाइसक्यो, अब आँप खाने पालो।
कस्तो छ, अमिलो कि गुलियो?
अमिलो अमिलो गुलियो गुलियो।
अमिलो अमिलो गुलियो गुलियो। अन्त आँखा चाहिँ किन त्यस्तो गरेको अन्त?
बिर्स्यो।
आँखा चाहिँ किन त्यस्तो गरेको अन्त?
अमिलो भएर
सिजनको फर्स्ट आँप हाम्रो आमाले खानु हुँदैछ। कस्तो छ आमा?
मिठो छ।
मिठो छ।
ल
खानु न आमा, एक एकवटा एक एकवटा खाउँ न, सक्दिहाल्नु।
भयो, खाएँ दुईवटा खाएँ भयो।
ए
ए प्रणय दादा पनि खानु।
यो फेरि अर्को।
यसो त गुलियो त आएमा ए 2 केजी 3 केजी एकै भयो।
अँ।
र सबै काम सकिसक्यो, खाना पनि खायो, भाँडा पनि धोइसक्यो, घरहरू पनि बढारेर सनाकसिनिक भइसक्यो। र अघि रोपेको फुलहरू तपाईँहरूलाई देखाउँदैछु म। र यो ग्ल्याडिस पनि फुल्नु आँटेको छ, आउने दिनहरूमा देखाउँछु है। र आज चाहिँ हामीले यसरी नै टाइम बितायो कामहरू गरेर है। र यो सिनेरिया पनि अस्ति हामीले चाहिँ म आमा बहिनी भएर चाहिँ सबै सारेको थियो। यो बिजन मजाले आमाले छर्नु भएको थियो, त्यहाँदेखि चाहिँ हामीले यो पटमा रोपेको थियो। यति दामी फुलिरहेको छ। अब यो यसको मौरीले पनि यसको मजा लिइरहेको छ। र आजको भ्लगमा चाहिँ मैले यही सन्डेको हामी कसरी टाइम स्पेन्ड गर्छौँ भनेर देखायौँ। आउने दिनहरूमा म सबै फ्यामिलीहरूलाई इन्ट्रोड्युस गर्छु। र आजको भ्लगबाट बिदा लिन्छु। Bye bye.